दर्शकवृन्द, यतिखेर हामी बारातर्फ जान चाहन्छौँ। बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 5 औरियाको 12 वर्षीय बालिका बलात्कारको घटना र त्यो घटनालाई लुकाउन छिपाउन त्यहाँकै जनप्रतिनिधिको संलग्नतामा पीडित पक्षलाई पीडकहरूले अझै पीडा दिने काम गरेको हामीलाई खबर आएको थियो र यसबारेमा हामीले विस्तृत रूपमा हिजो बुझेका पनि थियौँ। र आज त्यहाँ उहाँको घरमा केही खाद्यान्न अभाव भएको, आर्थिक अभाव भएको खबर हामीलाई हिजो त्यहाँबाट हाम्रा संवाददाता, त्यसै गरी बाराका पत्रकार विमला गुप्ता लगायतका हामीले त्यहाँ जोसँग उहाँहरूसँग प्रत्यक्ष जोडेर कुराकानी गरेका थियौँ। उहाँहरूले हामीलाई त्यो अवस्थाको जानकारी गराइसकेपछि हाम्रा पर्सा संवाददाता राजन रौनियार आज त्यहाँ पुग्नुभएको छ। त्यसै गरी पत्रकार विमला गुप्ता, त्यहाँका स्थानीयवासी विनोद यादव लगायतका व्यक्तिहरू आज पनि त्यहाँ पुग्नुभएको छ र हामीले हाम्रो अभियानबाट तत्कालका लागि केही महिनालाई पुग्ने खाद्यान्न अहिले सहयोग गरेका छौँ, केही आर्थिक सहयोग पनि गरेका छौँ र थप हामीले त्यहाँको अवस्था के रहेछ पनि बुझेका छौँ। पीडित पक्षलाई झन् पीडा दिएको अवस्थाको अद्यावधिक विवरणका निमित्त कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हाम्रा पर्सा संवाददाता राजन रौनियार, जो आज दिउँसो बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 5 औरियाको यो घटनास्थलमा पुग्नुभएको थियो र त्यहाँ सहयोग लिएर जानुभएको थियो। यतिखेर हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्दै हुनुहुन्छ राजन रौनियार। राजन, आज तपाईँ जसरी त्यहाँ बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 5 मा राजन सम्पर्कमा आउँदै गरेको खबर मैले भर्खर प्राप्त गरेको छु। उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र दर्शकवृन्द, यसरी पीडितहरूलाई झन् पीडा दिने परिस्थितिको अन्त्य गर्नका निमित्त के गर्न सकिन्छ भनेर हिजो हामीले बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनीसँग पनि कुराकानी गरेका थियौँ र उहाँसँग कुराकानी गर्दाखेरि पीडित पक्षलाई सुरक्षा दिनको लागि पीडकहरूले जुन धाक धम्की दिइरहेका छन् र उनीहरूलाई कानुनी कारबाहीमा ल्याउनका लागि पहल गर्ने हामीलाई शाब्दिक प्रतिबद्धता हिजो जनाउनु भएको थियो। यो अवस्थामा पनि के भयो हामी कुराकानी गर्छौँ। राजन रौनियार हाम्रा प्रसाद संवाददाता यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। राजन, आज तपाईँ घटनास्थल पुग्दा त्यहाँ के देख्नुभयो, पछिल्लो अवस्था के रहेछ बताउनुहोस् त।
सुशील, सबभन्दा पहिला हामी पर्साबाट बारातर्फ लाग्दाखेरि बाटोमै पर्ने बारा जिल्ला प्रहरी कार्यालयमा गयौँ र त्यहाँ प्रहरी प्रमुख एसपी शिव कृष्ण पङ्गेनीसँग हामी अहिलेको अवस्था बुझ्ने प्रयास गऱ्यौँ। आखिर हिजो हामीले समाचार सम्प्रेषण गरौँ त्यसको असर कतिको रहेछ र अब प्रशासनले कुन हिसाबले यो घटनालाई लिएर अगाडि बढ्दैछ। उहाँसँग भेट्दाखेरि हामीले यो घटनामा जुन मुख्य दोषी रहेका छन्, जबरजस्ती पर्नी गर्ने नातामा उनका काका पर्दो रहेछन् शिवपूजन यादव, उनी चाहिँ अहिले भारतमा फरार भएको प्रहरीको अहिलेको अनुमान छ र लकडाउनको कारणले प्रहरीले उनलाई पक्राउ गर्न चाहिँ अलिक असहज भएको उहाँका एसपी कृष्ण पङ्गेनीले हामीलाई जानकारी दिए। र जुन एउटा वार्ड अध्यक्षको विषयमा कुरा आउँदैछ, यसको सत्यता र वास्तविक घटना के हो भन्ने विषयमा छानबिन गर्नका लागि उहाँले डिएसपी गौतम मिश्राको कमान्डमा चाहिँ एउटा टोली बनाउनु भएको छ। उहाँले छानबिन गरिरहेको अवस्था छ। र हिजो जुन पीडित पक्षबाट हामीलाई जुन एउटा सहयोग, जुन एउटा त्यहाँ धाक धम्की दिने वातावरण थियो, जुन विभिन्न व्यक्तिहरूले उहाँहरूलाई तर्साउने काम गर्दै हुनुहुन्थ्यो, त्यो वातावरण अब नहोस् भन्नका लागि जिल्ला प्रहरी कार्यालय बाराबाट एउटा टोली खटाइएको छ। त्यो टोली समय समयमा गएर पीडित पक्षसँग भेट्ने र उहाँहरूको अवस्था बुझ्ने चाहिँ कार्य गरिरहेको थियो। त्यस्तै त्यहाँबाट उनको अवस्था बुझिसकेपछि र घटनामा के हुँदैछ भन्ने अवस्था बुझिसकेपछि हामी बारा जिल्लाको सुवर्णपुर उनको गाउँमा पुग्यौँ। गाउँमा पुग्दाखेरि उहाँको छेउछाउमा रहेका व्यक्तिहरू जम्मा भए र उनीहरूमा एउटा वार्ड अध्यक्षप्रति एउटा अब सद्भाव भनौँ वा एउटा लगाव भनौँ वा एउटा एकपक्षीय कुरा भनौँ, उहाँहरूको कुराहरू आइरहेको थियो। तर हामीले त्यसलाई व्यवस्था गर्दै पीडितसँग भेटेर उहाँसँग अब हिजोको दिनमा भइरहेको जुन एउटा धाकधम्कीको घटनाहरू थियो, विभिन्न ठाउँहरूबाट उहाँहरूको दबाव आइरहेको थियो, त्यो दबावहरू आज कतिको छ त, हिजो र आजमा के फरक छ भन्दाखेरि उहाँले एकदमै धन्यवाद दिनुभयो र हामीले समाचार सम्प्रेषण गरिसकेपछि उहाँलाई एकदमै सहज भएको रहेछ, प्रशासन पनि चनाखो भएको रहेछ, उहाँहरूले सहयोग गर्नुभएको रहेछ उहाँले बताए। र आज त्यस्तो कुनै पनि घटना नभएको र कसैले पनि धाकधम्की दिएको नदिएको चाहिँ उहाँले बताएका थिए। त्यस्तै उहाँको आर्थिक अवस्थाको बारेमा हामीले कुराकानी गर्दाखेरि उहाँले लकडाउन अवधिभर आफ्नो घरमै बसोबास गर्दै हुनुहुन्थ्यो, किनभने लकडाउनमा अब टाँगाहरू चल्ने वातावरण थिएन र टाँगा चलाएर उहाँले आफ्नो र आफ्नो परिवारको पेट पाल्दै आएका थिए। त्यसमध्ये एउटा पीडा छँदै थियो भने एउटा यो बलात्कारको घटनाले गर्दाखेरि झन पीडा थपिएको थियो। त्यसमा पनि अब विभिन्न चलखेल, राजनीतिक दबावहरू, आफन्तका दबावहरू, गाउँलेका दबावहरू भोगिरहेका थिए। उनको घरमा खाना खाने चामलहरू थिएनन्, उहाँले अब अलिकति पिठोहरू चाहिँ बचेको थियो, त्यो पिठोहरू देखाउँदै थिए। र हामीले जुन सहयोग गऱ्यौँ, चामल 2 बोरा, त्यस्तै नुन, तेल, दाल र नगद समेत हामीले 3000 सहयोग गरेपछि उनको आँखामा एउटा भावुकतापन मैले देखेँ र उहाँले हामीलाई एकदमै सराहनीय, अब उहाँले धेरै नै बढाइ गर्नुभयो र हामीले गरेको समाचारप्रति उहाँको एउटा सद्भाव थियो। त्यस्तै त्यहाँका स्थानीयहरूले पनि हाम्रो यो कार्य देखेर हामीले पनि सहयोग गर्नुपर्छ भनेर हामीलाई भन्दै थिए। सबै पीडितसँग पनि अब बाहिरको मान्छेसँग सहयोग नलिएर हामीले नै सहयोग गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाएका थिए।
हुन्छ राजन, अनि अरू के रहेछ थप त्यहाँ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सुवर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राम एकवाल शाह कलवार, जसलाई चाहिँ योभन्दा अगाडि यो घटना भइसकेपछि तत्काल पञ्चायती डाकेर आर्थिक लेनदेनमा मिलाउने प्रयास उहाँको नेतृत्वमा गरेको भन्ने खबर आइरहेको छ। हामी राम एकवाल शाहलाई पनि प्रत्यक्ष जोडिएर अहिले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यसभन्दा अगाडि पटक पटक उहाँसँग हामीले के रहेछ त उहाँको कुरा बुझ्ने प्रयास गर्दा सम्पर्क हुन सकेको छैन। राम एकवाल शाहलाई कृपया टेलिफोन लगाउँ, हाम्रा मित्रहरूलाई म आग्रह गर्छु। र अहिले चाहिँ तपाईँले त्यहाँ के पाउनुभयो? त्यहाँ जसरी पञ्चायती गठन गरेर बसेर उहाँहरूले यो फौजदारी अभियोगलाई जसरी गाउँमै मिलाउने खालको अर्को अपराध गर्ने प्रयास भइरहेको थियो र हिजो हामीले पर्साका पत्रकार विमला गुप्तासँग कुराकानी गर्दा पनि त्यहाँ अन्य थुप्रै यस्ता खालका घटनाहरू भएका, फौजदारी अपराध भएका र त्यसलाई गाउँमै गुपचुप राखिएका खबरहरू आइरहेको छ। यसबारेमा केही बुझ्नुभयो यहाँले राजन?
सुशील, यस विषयमा मैले बुझ्न प्रयास गरेँ र खासमा कुरा के रहेछ भन्दाखेरि यो जुन गाउँ छ यो गाउँ सहरभन्दा करिब 50 किलोमिटर भित्र रहेछ र भारतको सिमानासँग।
राजन एकैछिन है, यसको एकैछिन राजन, राम एकवाल शाह कलवार उहाँलाई जुन आरोप लागेको थियो र लागिरहेको छ अहिले पनि, अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, म उहाँसँग एकैछिन कुराकानी गर्छौँ है त। राम एकवाल शाह कलवारले अहिले टेलिफोन काट्नुभएको छ उहाँले र उहाँ भाग्नुभएको छ मिडियासँग। भागेर कहाँ जानुहुन्छ राम एकवालजी? तपाईँ त जनप्रतिनिधि हो, जनताले मत दिएर तपाईँ त्यहाँ वडा अध्यक्ष भएको हो। अहिले फोन काटेर नभाग्नुहोस्, फेरि पनि फोन गरौँ उहाँलाई, कतिचोटि भाग्नुहुन्छ भाग्न दिउँ, फोन चाहिँ गरिराखौँ। र राजन, अहिले भर्खर हामी राम एकवाल शाहलाई फोन गर्दैछौँ र उहाँले फोन काटिरहनु भएको छ।
हजुर।
मैले उहाँलाई स्वागत गर्न खोजेको थिएँ, उहाँले फोन काट्नुभयो र ठिक छ, उहाँ भागिरहनु भएको छ हामीसँग, खैर केही छैन, कहीँ भाग्न सक्नुहुन्न। ल तपाईँ भन्दै हुनुहुन्थ्यो, ल फेरि सम्पर्कमा आउनुभयो। राम एकवालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हाँ, कथी?
कार्यक्रममा स्वागत छ यहाँलाई। म सुशील पाण्डे बोल्दैछु, एबी न्युज खबर टेलिभिजन काठमाडौँबाट। तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ टेलिभिजनमा।
हाँ, कहल जाओ।
ल हजुर राम एकवालजी,
हेलो। हाँ,
ल तपाईँमाथि जुन आरोप लागेको छ बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 5 को तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ भएको एउटा बलात्कारको घटनालाई लेनदेनमा मिलाउन लागेको तपाईँलाई आरोप लागेको छ।
उ घटना उ घटल बानू तो हम स्वास्थ्य में हमरा वार्ड में चौकी ना रहे तो हम स्वास्थ्य चौकी ना रहे तो हम बैठ के निर्णय कैली। एगो वार्ड कार्यालय बनल बा, एगो स्वास्थ्य चौकी, तो हमनी बैठ के छलफल कैली स्वास्थ्य चौकी में राखल जाओ कि वार्ड कार्यालय में, तो स्वास्थ्य चौकी में ओकर निर्णय हो गेल। हम उठ के चल दिली तो ओ कहली हाथ तक कहलक तो कहै हमर सिफारस दो, सिफारस दो। तो हम कहली कथी के सिफारस दू, हम कथी के सिफारस दू, जो तोरा नियम तो खोज के थाना में खोज थाना हमर सिफारस दो से कह के हाथ हाथ लगा देलक हमरा।
राम एकवालजी, तपाईँलाई जुन भाषा सहज हुन्छ कृपया त्यही भाषा बोल्नुहोला। तपाईँको आफ्नो मातृभाषा बोलिरहनु भएको छ, सायद मैले त्यो अपेक्षा गरिरहेको छु। मैले बुझेअनुसार तपाईँहरू त्यहाँ स्वास्थ्य चौकी सम्बन्धमा पनि छलफल गर्दै हुनुहुन्थ्यो, यो विषयमा पनि छलफल गर्दै हुनुहुन्थ्यो होइन? यो लेनदेनमै मिलाउँ, गाउँको घटनालाई कहाँ लाने भनिरहनु भएको थियो तपाईँ होइन त्यहाँ?
ना हम चल दिली रास्ता में नु, तो कहले ना सिफारस दो, सिफारस दो, 6 गोड़ा के समूह में आके आ हमरा के हाथ हाथ लगा देलक। आ जौन रुपया कहै ता उ बात गलती है, उ रुपया में
राम एकवालजी, तपाईँमाथि जुन आरोप लागेको छ, एउटा जनप्रतिनिधि भएर फौजदारी अभियोग र अपराधलाई लुकाउने प्रयास गरेको आरोप, तपाईँलाई मतियारीको आरोप लागेको छ र त्यहाँका केही युवाहरूले त यही कुरा नगर्नका लागि भन्दा तपाईँसँग अलि एक खालको हातपातको स्थिति भएको खबर पनि हामी कहाँ आइपुगेको छ। यसमा तपाईँको धारणा, तपाईँको कुरो र तपाईँको तर्फबाट हेर्दा चाहिँ यो घटना के हो होला भन्नुहोस् त।
ना।
तपाईँले गर्न खोजेको थियो के? तपाईँले त्यहाँका केही युवाहरूप्रति तपाईँ फेरि सार्वजनिक अपराधको मुद्दा लगाउने, अभद्र व्यवहारको मुद्दा लगाउनको लागि प्रहरीका निवेदन लिएर पुग्नु भएको थियो, प्रहरीले त्यो निवेदन स्वीकार गरेन होइन? अनि तपाईँले चाहिँ त्यहाँ के का लागि पञ्चायती टाक्नु भएको थियो?
होइन, ऊ हमरा का झूठो आरोप लगबै त ऊ अपना बाँचेला हमर राजनीतिक हनन करेला उ लगल बा अपने का।
अनि तपाईँले चाहिँ के गर्नु भएको छ एउटा जनप्रतिनिधि भएर फौजदारी अभियोग गाउँमै लुकाउने, अपराधलाई गाउँमा लुकाउने गर्ने प्रयास चाहिँ यो सही थियो राम एकवालजी? हजुर राम एकवालजी,
हाँ।
यता कुरा गर्नुहोस् न, उता अहिले पछि कुरा गर्नु होला। तपाईँले गरेको काम चाहिँ सही थियो, त्यो गलत काम गर्नुभएको हो कि होइन? तपाईँले यसलाई स्वीकार गर्नुहुन्छ कि हुन्न?
होइन, हम भागल ना बाड़ी, हम तो पालिका में गेल बैठक।
होइन, तपाईँ एउटै कुरा नदोहोऱ्याउनुहोस् कि तपाईँमाथि लागेको आरोप, तपाईँले जे गर्नुभयो भन्ने कुरो छ, यो सही थियो गलत थियो के थियो? तपाईँलाई अहिले महसुस भएको छ?
हाँ, सही।
राम एकवालजी, तपाईँसँग हामी पछि पनि जोडेर कुराकानी गर्छौँ। तपाईँको आवाज मैले राम्रोसँग सुनिरहेको छैन र त्यहाँ अरू व्यक्तिहरूसँग तपाईँ सल्लाह गर्दै यता बोलिरहनु भएको छ। तपाईँको आफ्नो कुरा भन्दैदेखि सबैभन्दा राम्रो हुन्थ्यो। र राजन,
हजुर सुशील,
अहिले अब राम एकवालजी त्यहाँ सम्पर्कमा नरहेको खबर पनि आइरहेको छ। अब यसो गरौँ, अब तपाईँहरूले अहिले हामीले हाम्रो अभियान मार्फत त्यहाँ केही महिनालाई पुग्ने खाद्यान्न र आर्थिक सहयोग गरेका छौँ र अब थप हामीले के गर्नुपर्छ, एउटा यो विषय मात्रै होइन राजन, अहिले देशमा विभिन्न ठाउँमा पीडित विशेष गरी बलात्कारका घटनाहरूलाई त्यहीँ लुकाउने छिपाउने गर्ने खालका प्रवृत्ति भएका देखिएका छन्। कतिपय अवस्थामा त मेलापत्र गरिएका कागजहरू हामी कहाँ आइपुगेका छन् र यस्तो खालको परिस्थिति नहोस् भन्नका निमित्त तपाईँ हामीले विशेष गरी तपाईँहरूले यही घटनालाई प्राथमिक रूपमा, विशेषतः यही घटनालाई र अन्य ठाउँमा भएका यी घटनालाई र त्यहाँ त्यही तपाईँले अघि सुवर्ण गाउँपालिका वार्ड नम्बर 5 मा अन्य घटनाहरू पनि भएको भन्ने खबर आइरहेको छ, त्यहाँ पनि अझै सूक्ष्म ढङ्गबाट अनुसन्धान गर्नुपर्ने देखिएको छ। यो विषयलाई पनि प्राथमिकतामा राखेर राजन,
एकदम सुशील, एकदम हामी यस खबरलाई निरन्तर फलोअप गर्नेछौँ र यसको हरेक अपडेटहरू हामी देखाउनेछौँ, अवश्य नै देखाउनेछौँ।
हुन्छ ल, पछि पनि जोडिएर कुराकानी गर्छौँ। अहिलेलाई यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद छ।
धन्यवाद।
हाम्रा प्रसाद संवाददाता राजन रौनियार यतिखेर हामीसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो र हामीले सुवर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राम एकवाल शाह कलवारसँग पनि कुराकानी गऱ्यौँ। उहाँमाथि फौजदारी अपराधलाई लुकाउनको लागि आर्थिक लेनदेन गरेको र गर्ने प्रयास गरेको र त्यसका लागि पञ्चायती बसाएको भन्ने आरोप छ र यसका बारेमा बुझ्नलाई हामीले लामो समयदेखि प्रयास गरिरहेका थियौँ। आज पनि उहाँ भाग्दै हुनुहुन्थ्यो, तर हामीले उहाँसँग टेलिफोनमा केही कुराकानी गरेका छौँ। उहाँले आफ्नो कुरो स्वीकार गरेको, त्यहाँ भिन्न ढङ्गको बैठक बसेको भन्ने कुरा त गर्नुभएको छ। यसबारेमा थप प्रहरीले अनुसन्धान त गरिरहेको छ र यथार्थ ल्याउने प्रयास पनि हामी गर्नेछौँ र यसबाहेक अब थुप्रै अन्य खालका समस्याहरू र ती समस्याको उपाय र समाधानको पहलसहित आउनेछौँ।